हेलो हेलो, नमस्ते नमस्कार साथीहरू, आज पनि फेरि नयाँ भिडियोमा आएको छु। तपाईँहरूलाई मेरो भिडियो युट्युब च्यानलमा चाहिँ तपाईँले हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई स्वागत छ। र म चाहिँ नि तपाईँहरूलाई केही मौरी कठेउरी केही मैले जति पनि जानेको कुराहरू चाहिँ नि तपाईँहरूलाई सिकाउन लागिरहेको छु। मेरो युट्युब च्यानललाई चाहिँ नि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, गर्न नभुल्नु होला। आज चाहिँ नि यहाँ देखिसक्नुभयो, यहाँ त्यहाँ देख्नुभयो होला कठेउरी। यहाँ कठेउरीको चाहिँ नि हिजो गोठालो, यता चाहिँ मेरो गोठालो गर्ने पाखा हो। अब एकछिनमा मेरो बाख्राहरू चाहिँ यता निस्किन्छ, यहाँ माथितिर निस्किन्छ एकैछिनमा। भने म चाहिँ यता यता बस्छु। यता यता बसेर चाहिँ यता चाहिँ बाघहरू, यहाँ चाहिँ बाघहरू घारीहरू छ कि बाघहरू यहाँ छ है। बस्ने क्रममा चाहिँ यहाँ चाहिँ कठेउरी देखेको थिएँ। यहाँ एउटा रुख काटेको छ, त्यो रुख काटेको चाहिँ यो रुख होइन, यो झाडी के भन्छ, यो चाहिँ ढँगेरोको चाहिँ काटेको चाहिँ नि उसको दाउरा भइसकेको। यसको डालोमा चाहिँ रहेछ यहाँ कठेउरी चाहिँ बसेको रहेछ है। हेर्दाखेरि चाहिँ नयाँ हो, लगभग यो बसेको चाहिँ 10-12 दिन मात्र भएको छ। यहाँ हेर्नु त, 10-12 दिन मह टनक्कै छ र कठेउरी पनि टनक्कै छ, चाका पनि ठुलो गरिसकेको छ। यो पुरै नयाँ चाहिँ कसरी चिनिन्छ भने यहाँ यसरी अहिले पुरै पनि देखाउँछु। यो चाहिँ नि कठेउरीले चाहिँ नि होइन काट्दाखेरि चाहिँ नि यो जुन कठेउरी काट्दाखेरि चाहिँ नि यो धुवाहरू लगाएर चाहिँ हुँदैन है साथीहरू। यो मैले धेरै प्र्याक्टिस गरेको पहिला पनि धुवा लगाएर उनीहरूलाई सर्लक्कै छुटेर अनि लानु पर्यो भनेको, तर भएन। हेर्नु, कठेउरी चाहिँ यस्तो हुन्छ है, यो मौरी जस्तै हुन्छ तर अलिकति सानो हुन्छ, झन्डै मेलीफेराको जस्तो जस्तो अलिकति मौरीभन्दा पनि सानो हुन्छ, बारुलो जत्रोको हुन्छ। तर यसको चाहिँ नि मह चाहिँ एकदमै बहुउपयोगी हो। यो चाहिँ नि एकदम औषधि हुन्छ भन्छ है। मैले चाहिँ यो साइड यो मैले त वर्षको 2-3 वटा काटिरहन्छु। अनि जङ्गलमा पायो भने केही लान छैन भने चाहिँ त्यही खाइदिन्छु, अनि केही भाँडो छ भने चाहिँ लगाइदिन्छु। आज चाहिँ नि मैले हिजो देखेको अनि मह चाहिँ टनक्कै रहेछ क्या, त्यही भएर यो बाहिर माथिको माथिको चाहिँ पुरै मह हो। यो जुन माथि छ नि उनीहरूले कठेउरीले चाहिँ जुन माथि मात्र गर्छ, त्यो डन्डीभन्दा चाहिँ माथि मात्र उनीहरूले मह गर्छ। यो धेरै चलायो भने टोक्छ पनि। यहाँ हेर्नु, यो सेतो भनेको चाहिँ पुरै मह हो, उनीहरूले मह गरेको। ल, यो सेतो भनेको चाहिँ मह पुरै टालिसकेको नम्बर 1 मह हो। र अब चाहिँ नि यसलाई चाहिँ नि म माथितिरको काठ काट्छु बिस्तारै। यहाँ एकछिन यहाँ भिडियो यहाँबाट होस्, यहाँ राख्नु चाहिँ म चाहिँ यहाँ पहिला चाहिँ नि यो माथिको काठलाई चाहिँ काटिदिन्छु। अहिले टोक्छ पनि यिनीहरूले, अहिले टोक्छ पनि होला। ओहो झरिगयो। ल यस्तो हुन्छ है। आमामामा, यो नयाँ बनेको चाहिँ यो हो क्या, यो पुरै नयाँ हो। तपाईँले देख्नुहुन्छ यो नयाँ भएर यस्तो मह पनि गरेको छ। ल हेर्ने, कठेउरी चाहिँ नि मासतिर मासतिर गएको उडिरहेको छ। ऊ मेरो बाख्राहरू पनि त्यता निस्किसक्यो। ल ल ल ल ल ल ल ल। र यहाँ चाहिँ मैले यहाँ ऊ भयो भने चाहिँ नि यहाँ मास्तिर मास्तिर भर्छ। उनीहरूको रानो चाहिँ पक्क क्विन चाहिँ ऊ तल बसिसक्यो, त्यही भएर ऊ तल गइसकेको छ। अब म चाहिँ यो चाहिँ चाखा चाहिँ दिन्न यसपालि चाहिँ नि, किनकि यो चाहिँ म पुरै लग्ने छु। यहाँ मह पनि देख्नुभयो, यो पुरै अहिलेको चाहिँ महको सिजन हो क्या, त्यही भएर यति धेरै मह गरेको छ कि। ल हेर्नु यहाँ बसिसक्यो। ल आजलाई चाहिँ नि यो कठेउरीको मह काटेको चाहिँ तपाईँहरूलाई देखाएँ। यो मौरी जस्तै यो पनि कुट पनि बोक्छ कि यहाँ हेर्नु है, यहाँदेखि देखेन, यहाँ पोलन पनि छ, यहाँ चाहिँ नि पोलन कलेक्सन गरेको। मौरी सेम हो, माथि चाहिँ मह राख्छ, तल बच्चा कक्ष हो। यहाँ जुन ससानो अन्डाहरू लार्भाहरू छ तपाईँहरूले देख्नुभयो। यहाँ माथि बिचमा यता चाहिँ नि यो महभन्दा तल चाहिँ नि यिनीहरूले पनि पोलन नै राख्छ र यहाँदेखि बोकेर यता यताको चाहिँ नि उनीहरूलाई खुवाउँछ कि बिस्तारै। मौरीले पनि त्यस्तै गर्छ र यिनीहरूले पनि यस्तै गर्छ। ल यो यिनीहरूको रानी पनि यता कतै बसिसक्यो होला, आज चाहिँ रानी देखाएन। उस्तै सेम हो, उनीहरूले अब यहाँदेखि चाहिँ नि अर्को ठाउँमा गएर बस्छ। भोलि पर्सि अर्को ठाउँ पनि देख्यो भने त्यस्तै काट्नुपर्छ। तल पनि बसिसकेको छ, यहाँ देख्नुहुन्छ। यहाँ मेरो विचारमा चाहिँ यहीँ रानी छ। यहाँ यति धेरै गोला बसिसक्यो। यस्तो हुन्छ कठेउरी मौरी चाहिँ है। तपाईँहरूलाई यो चाहिँ हामीले चाहेर पनि घरमा लान पनि सकिँदैन, यो चाहिँ जङ्गलमै मन पराउने, जङ्गलमै रुचाउने हो यो चाहिँ नि है। यिनीहरूले म आफै पनि खाइरहेछ। ल आजलाई चाहिँ यति नै, अर्को भिडियोमा फेरि पनि भेट्ने बाचासहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, जय मौरी, जय नेपाल। हस्, बाई बाई।